नमस्कार। आज 2080 साल कार्तिक 26 गते, तदनुसार 12 नोभेम्बर 2023 लक्ष्मी पूजा, लक्ष्मी जयन्ती, त्यस्तै गरी फागुनन्द जयन्ती, यो पवित्र दिनमा यहाँहरूका बीचमा विशेष गरी भीमोदय नमुना माध्यमिक विद्यालयको स्वर्ण जयन्ती समारोह 2080 को सन्दर्भमा त्यसै विद्यालयको 2048-49 एउटा पूर्व विद्यार्थीको हैसियतले, एउटा सामाजिक व्यक्तित्वको हैसियतले यहाँहरूका बीचमा जोडिने प्रयत्न गरिरहेको छु। भीमोदय नमुना माध्यमिक विद्यालय, यसको इतिहास काली लाग्दो छ। अत्यन्त विकट मानिने साबिक पदमपुर, जुन राप्ती नदी तरेर जानुपर्ने राष्ट्रिय निकुञ्जले घेरिएको र वर्षायाममा करिब करिब मानवीय आवत जावतको बन्द अवस्थामा त्यो भूगोलमा हामीले त्यो विद्यालयमा अध्ययन गर्ने एउटा अवसर प्राप्त गरेका थियौँ। त्यति बेला त्यो सङ्गीन घडीमा यो विद्यालयलाई संस्थापन गर्ने, यो विद्यालयलाई जन्माउने, भूमिदान गर्ने, अहोरात्र खटेर त्यो विद्यालयलाई स्थापना गर्ने र आजसम्म पनि त्यो विद्यालयको सहयोगमा जुट्ने तमाम हामीले अत्यन्त श्रद्धा सम्मान गर्ने सबै आदरणीय व्यक्तित्वहरू, स्तुत्य व्यक्तित्वहरू सबैलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। एउटा युगमा सबै व्यक्तिले आफूले सकेको योगदान गरेको छ। त्यही योगदानको परिणाम आजको नमुना विद्यालय भीमोदय नमुना मावि हाम्रो बीचमा रहेको छ। यसले राष्ट्रिय पहिचान प्राप्त गरेको छ। यसको शैक्षिक गुणस्तर, यसको अभ्यासहरू धेरै विद्यालयहरूले हेर्ने देख्ने क्रममा अहिले हामीले एउटा अवसरकै रूपमा प्राप्त गरेका छौँ र यो विद्यालयलाई यसरी नै अगाडि बढाउने सन्दर्भमा यो पटक यो वर्ष स्वर्ण जयन्ती समारोह आयोजना गर्ने गरी यसका सरोकारहरू सम्पूर्ण कालिकावासी जुटिरहेको सन्दर्भ छ। यति बेलासम्म 2001 जना सदस्य रहेको विद्यालय व्यवस्थापन समितिको अध्यक्षतामा मूल समारोह समिति गठन भइसकेको अवस्था छ। त्यस्तै गरी त्यसलाई स्टेरिङ गर्ने गरी यहाँका सबै लब्ध प्रतिष्ठित मान्छेहरू, राजनीतिज्ञहरू, अग्रजहरू रहेको, शैक्षिक व्यक्तित्वहरू रहेको 53 सदस्यीय सचिवालय समिति पनि निर्माण भएर क्रियाशील रहेको अवस्था छ। र यो मूल समारोह समितिलाई सम्पन्न गर्नका लागि विभिन्न कार्य विभाजन सहित 29वटा उपसमितिहरू पनि गठन भएर कार्य सुम्पिएको अवस्था छ र कार्य प्रारम्भ गरिरहनु भएको अवस्था छ। विद्यालयमा यो स्वर्ण जयन्ती समारोह सम्पन्न गर्नको लागि यसै वर्ष केही भौतिक निर्माणका कार्यहरूलाई सम्पन्न गर्ने योजनाहरूलाई मूल समारोह समिति र सचिवालय समितिले प्रस्ताव गरिसकेको अवस्था छ। खास गरी विद्यालयको सानो कम्पाउन्डलाई एक्सटेन्सन गरेर पुरै प्रार्थना सभा र खेल मैदान सहितको चाहिँ पुरै जग्गालाई घेरेर एउटा ठुलो कम्पाउन्ड वाल बनाउने प्रस्ताव गरिएको छ, जसमा गेट पाले अथवा गार्डको चाहिँ क्वार्टर आवास स्थल अथवा बसोबास स्थल समेत त्यसमा चाहिँ अभ्यास गर्ने गरी त्यसको नक्साङ्कन र इस्टिमेट भएको छ। त्यस्तै गरी पुरानो गेट जीर्ण अवस्थामा रहेका कारण त्यसलाई पनि फेरि नवीकृत गरेर राम्रो र बलियो गेट बनाउने, त्यस्तै गरी पूर्वी भागमा नयाँ स्वर्ण गेट, नयाँ पर्खालसँगै स्वर्ण गेट निर्माण गर्ने योजनालाई प्रस्ताव गरिएको छ। यसरी दुईवटा गेटहरू निर्माण गर्ने कार्यलाई यो पटक स्वर्ण जयन्तीको सन्दर्भमा प्रस्ताव भएको कुरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। यस्तै गरी स्वर्ण स्तम्भ निर्माणको चाहिँ एउटा इस्टिमेट भएको छ। त्यसको निर्माण समिति, उपभोक्ता समितिले गठन भइसकेको अवस्था छ र स्वर्ण स्तम्भको दुवैतिर दायाँ बायाँ स्वर्ण वाटिका निर्माण गर्ने प्रस्ताव गरिएको छ र नयाँ निर्माण हुने कम्पाउन्ड वालको चौघेरामा करिब 1500-1600 विद्यार्थीहरूले लिएर आउने साइकललाई पार्किङ गर्ने साइकल स्ट्यान्ड एक्सटेन्सन गर्ने प्रस्ताव गरिएको छ। त्यसैगरी यो नयाँ कम्पाउन्ड वाल बनिसकेपछि त्यहाँ प्रार्थना सभा र खेलकुदका गतिविधिहरू सञ्चालन गर्नका लागि निश्चित क्षेत्रफलमा मोजाक टाइल चाहिँ लगाउने एउटा प्रस्ताव भएको छ। त्यसै गरी विद्यालयको पुरानो भवनहरू जो धेरै पुरानो अवस्थामा पुगिसकेको हुँदा त्यो सबै पुरानो भवनहरूमा रङरोगन गरेर एउटा नयाँ आकर्षक स्वरूप दिने र विद्यालयलाई एउटा यो उत्सवमा सिँगार्ने, झिलिमिली बनाउने, यसको बाहिरी आवरणलाई, यसको कस्मेटिक लुकलाई अत्यन्त सुन्दर बनाउने कुराहरू पनि प्रस्ताव गरिएको छ। र यी सबै प्रस्तावहरूका बीचमा मैले आज भन्नुपर्छ करिब 80-85 लाखको चाहिँ बजेट यी प्रस्तावहरूले, यी योजनाहरूले सम्पन्नता गर्नका लागि हामीसँग त्यो बजेटको माग गर्नेछ र यो बजेट एउटा ठुलो भोल्युममा हुन आएको हुँदा यसको सम्पन्नताको लागि विद्यालयका सबै पूर्व विद्यार्थीहरू, यहाँका सामाजिक अगुवाहरू, राजनैतिक व्यक्तित्वहरू, संस्थापकहरू, चन्दादाताहरू, उद्योगी व्यवसायीहरू, आम अभिभावकहरू, सबै सबै लाइन एजेन्सीहरू सबैलाई हामी यो कार्यक्रममा यो प्रस्तावित योजनाहरूलाई सम्पन्न गर्नका लागि खास गरी एउटा पूर्व विद्यार्थी समन्वय समितिमा, समन्वय समितिको जिम्मेवारीमा स्वतः स्फूर्त भएर आज म यहाँहरूका बीचमा लाइभ कार्यक्रममा एउटा जानकारी, एउटा सन्देश, एउटा आह्वानका निमित्त उपस्थित भएको छु। यो अभियानका लागि नारायण बहादुर भट्टराई जो 3 पटक यो विद्यालय व्यवस्थापन समितिको अध्यक्ष रहिसक्नु भएको छ, अहिले वर्तमानमा सल्लाहकार समितिको संयोजक हुनुहुन्छ, उहाँको अध्यक्षतामा एउटा आर्थिक समिति निर्माण भएको छ, करिब 37-38 सदस्यीय, र विद्यालयको तर्फबाट त्यसको सचिवालयको जिम्मेवारी शिवप्रसाद सापकोटा सरलाई हामीले सुम्पिएका छौँ र म स्वयं पनि त्यसको आर्थिक समितिको एउटा सदस्यको रूपमा रहेको छु। यो 37 सदस्यीय आर्थिक समितिले सचिवालयको निर्देशन अनुसार, सचिवालयको सल्लाह अनुसार, आदेश अनुसार, सचिवालयको मार्गदर्शन अनुसार आर्थिक सङ्कलन गर्ने, चन्दा सङ्कलन गर्ने अभियानलाई बिस्तारै अगाडि बढाएको छ र अहिलेसम्म केही रकम विद्यालयको यो आर्थिक समितिको जुन एउटा नयाँ खाता हामीले पदमपुर शाखा छ सिद्धार्थ ब्याङ्कको, त्यो सिद्धार्थ ब्याङ्कमा रहेको विद्यालयको नामबाट एउटा आर्थिक समितिको नाममा खाता खोलेका छौँ। यसको लागि सामाजिक परीक्षण समिति पनि बनिसकेको छ। नेपाल सरकारका लेखा अधिकृत निवर्तमान भइसक्नु भएको छ पदमपुर कालिका 3 निवासी श्री कृष्णप्रसाद आचार्यको संयोजनमा त्यो समितिले यसको सामाजिक लेखा परीक्षण र अनुगमनको जिम्मेवारी पनि लिने गरी हामीले यो आर्थिक चन्दा सङ्कलन यो अभियानलाई चाहिँ यहाँहरूका बीचमा लिएर आउने जमर्को गरिरहेका छौँ र हालसम्म करिब 10-12 लाख रुपियाँको उद्घोष र केही रकम खातामा समेत जम्मा भइसकेको उत्साहजनक एउटा प्रारम्भिक पाइलाहरूले अत्यन्तै उत्साह र सहयोग र हामीलाई एउटा ऊर्जा, विद्यालयलाई एउटा ऊर्जा प्राप्त गर्ने वातावरण निर्माण भएको छ र यो ऊर्जालाई अझै बढी गतिशील बनाउने, एक्सेलेरेट गर्ने र विश्वभरि यो विद्यालयका थुप्रै प्रतिभाहरू विभिन्न कारणले रोजगारीको सिलसिलामा राष्ट्रिय अन्तर्राष्ट्रिय जिम्मेवारीका हिसाबले अन्य अन्य विभिन्न हिसाबले चाहिँ विदेशभरि छरिएर रहनुभएको छ। अहिलेसम्म 53वटा ब्याचका हामी पूर्व विद्यार्थीहरूको एउटा सञ्जाल, हजारौँको सङ्ख्या यो भीमोदयको एउटा परिवारको रूपमा रहिसकेको छ, विकास भइसकेको अवस्था छ।
निकै मजबुत सङ्ख्यामा हामी रहेका छौँ। त्यसैले यो विद्यालय जसका जगमा हामी सबैले यो वर्तमान पहिचान प्राप्त गरेका छौँ, एउटा आँखा खोल्ने, समाजमा केही गर्न चाहने, यो समाजलाई अगाडि बढाउने, सामाजिक विकास रूपान्तरण परिवर्तनमा जोडिन चाहने जुन एउटा सामर्थ्य, जुन एउटा चेतना र जागृति हामीमा प्राप्त भएको छ, यो श्रेय सबै त्यही सरस्वतीको मन्दिर, त्यही भीमोदय नमुना माध्यमिक विद्यालयकै जगका कारण भएको हुँदा यो विद्यालय जो हाम्रो मातृविद्यालयको रूपमा रहेको छ, जसरी एउटा परिवारमा एउटा सदस्यले, छोराछोरीले, सन्तानले आफ्नो बाउ आमाको चाहिँ एउटा संस्कारमा चाहिँ हैन चौरासी गर्ने, अरू सम्मान गर्ने, पूजा दानका कार्यक्रमहरू गर्ने र आफ्ना पुर्खालाई, आफ्ना बुवा आमालाई, अभिभावकलाई सम्मान गर्छौँ। त्यसै गरी हामीले पनि यो 50औं वर्षको वर्षगाँठमा भीमोदय नमुना माध्यमिक विद्यालयलाई सन्तानकै हैसियतले आफ्नो मातृविद्यालयलाई यो उत्सवमा चाहिँ अत्यन्त सम्मान गर्ने, विद्यालयलाई सहयोग गर्ने र यो विद्यालयको स्तरीकृत अभियानलाई आत्मसात गरेर स्वतःस्फूर्त रूपबाट स्वयंसेवी भावनाले स्वसञ्चार गरेर सबै सबैलाई कसरी अनुबन्धित गर्ने भन्ने कुरामा हामीहरू अवश्य पनि क्रियाशील रहनेछौँ। यिनै कुराहरू निवेदन गर्न म खास गरी यो छोटो समयमा यो पवित्र चाडको सन्दर्भमा यहाँहरूका बीचमा अहिले लाइभमा जोडिएको छु। आशा एवं विश्वास छ यो अभियानमा, यो महाअभियानमा, यो उत्सवमा हामी सबै एकाकार हुनेछौँ। हाम्रा हातहरू जोडिनेछन्, हाम्रा मनहरू एकै ठाउँमा हुनेछन् र हामी सबैले अनुभूति गर्ने गरी अन्यत्र अन्य भूगोललाई समेत एउटा सञ्चार दिन सक्ने गरी हाम्रो एकता प्रदर्शन गर्नेछौँ। यो महानता हामीले देखाउनेछौँ। यो कुरा यहाँहरूका बीचमा निवेदन गर्न चाहन्छु। विशेष गरी यो समारोह सम्पन्न गर्नका लागि सचिवालय समितिले सम्माननीय राष्ट्रपतिज्यूलाई यस अगाडि नै प्रमुख अतिथिको निम्ता दिएर फर्किसकेको छ। त्यस कार्यमा एनआरएनका पूर्व अध्यक्ष, यस विद्यालयका पूर्व विद्यार्थी हाम्रा आदरणीय व्यक्तित्व जीवा लामिछाने लगायत जितनारायण श्रेष्ठज्यूको सहजीकरण पनि हामीले प्राप्त गरेका छौँ र आशा एवं विश्वास सम्माननीय राष्ट्रपतिको बाहुलीबाट विद्यालयका प्रस्तावित योजनाहरूको सुसम्पन्नता पश्चात उद्घाटन गर्ने, स्वर्ण जयन्तीको उद्घाटन गर्ने एउटा भव्य एवं सभ्य समारोह हामीले सम्पन्न गर्न सक्नेछौँ। यो कुरामा हाम्रो सफलता हुनेछ, प्राप्त गर्नेछौँ र सबैको सद्भाव र सहयोग रहिरहनेछ, बनिरहनेछ। यो आशा एवं विश्वास पनि प्रकट गर्न चाहन्छु। हामीलाई कालिका नगरपालिकाका निवर्तमान मेयर खोमनारायण श्रेष्ठ, वर्तमान मेयर आदरणीय विनोद रेग्मीज्यूबाट पनि यो उत्सव, यो समारोहलाई सम्पन्न गर्नका लागि आफूले सबै तर्फबाट, नगरकै तर्फबाट, व्यक्तिगत तर्फबाट, राजनैतिक तौरबाट, सामाजिक तौरबाट पूर्व विद्यार्थीहरूलाई यो अभियानलाई, पूर्व विद्यार्थीको अभियानलाई आफूसँगै रहने, आफूले रापती पारी पढ्न नपाए पनि, त्यो भूगोलमा नरहे पनि अहिले कालिकामा एकाकार भइसकेको र त्यसको एउटा अभिभावक, एउटा संरक्षक व्यक्तित्व भएका कारण पूर्व विद्यार्थीहरूको यो विद्यालय स्वर्ण जयन्ती मनाउने जुन उत्साहलाई आफूले तेल थप्ने, बाती बाल्नलाई मद्दत गर्ने, त्यसका लागि कुनै कसुर बाँकी नराख्ने भन्ने एउटा उद्घोष पनि हामीले प्राप्त गरेका छौँ, साथ समर्थन पनि प्राप्त गरेका छौँ। सबै राजनैतिक नेतृत्वहरू माननीय रवि लामिछाने, प्रदेश सभाका कृष्ण सिलवाल, वडा अध्यक्षज्यूहरू, निवर्तमान वडा अध्यक्षज्यूहरू, अन्य अन्य साबिक पदमपुरका निवर्तमान जनप्रतिनिधिहरू, सबै सबै अगुवा व्यक्तित्वहरूबाट स्वतः स्फूर्त रूपबाट यो अभियानलाई सहयोग गर्ने गरी उद्घोष भएको छ, समर्थन जनउभार प्राप्त भएको छ। त्यसका निमित्त पनि हामी उहाँहरू सबै सबैलाई व्यक्तिगत रूपबाट, सामाजिक रूपबाट, यो भूगोलको तर्फबाट पनि हार्दिक सम्मान व्यक्त गर्न चाहन्छौँ। यहाँहरूको सदा साथ र सहयोग बनिरहनेछ, यो कुरा अनुरोध गर्न चाहन्छु। खास गरी यो स्वर्ण जयन्ती समारोह सम्पन्न गर्नका लागि अघि मैले प्रस्ताव गरेका योजनाहरूलाई सुसम्पन्न गर्नका लागि हामीले सबैभन्दा ठुलो परिवार रहेको पूर्व विद्यार्थीहरूको एउटा संरचना, एउटा समन्वय समिति त्यो 29वटा मध्येमा सचिवालय सदस्यको बैठकले बनाएको छ, जसको अध्यक्षता, जसको संयोजन पूर्व विद्यार्थी एकता मञ्चकै स्वरूपमा रहनुभएका भीष्म खनालज्यूले गरिरहनु भएको छ। हामीहरू त्यसको सदस्यका रूपमा स्वतःस्फूर्त रूपमा त्यो अभियानमा जोडिरहेका छौँ। त्यो अभियानको एउटा सदस्यका हिसाबमा मैले आज यहाँहरूका बिचमा जोडिने यो जमर्को गरिरहेको छु। यहाँहरूलाई यो कुरा निवेदन गर्न चाहन्छु। र अहिलेसम्म 53वटा ब्याचबाट थुप्रै विद्यार्थीहरूलाई यो विद्यालयले दीक्षित गरिसकेको छ, यसले शिक्षित गरिसकेको छ। आत्मनिर्भर, स्वावलम्बन, स्वरोजगार, लब्ध प्रतिष्ठित राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचानमा पुर्याउन सफल भएको छ। त्यो सबै समूहलाई पनि एकमुष्ट राखेर विशेष गरी सहजीकरण गर्ने, समन्वय गर्ने र आफ्ना ब्याचका विद्यार्थीहरूलाई यो अभियानमा सञ्चार गरेर, समन्वय गरेर जति आफ्नो सामर्थ्यले आफ्नो गच्छे अनुसार सकिन्छ ऊर्जासहित उत्साहसहित जोडिने अभियानलाई सफल बनाउन हामीले एउटा सानो प्रयास गरिरहेका छौँ। र यसमा विशेष गरी स्थानीय रूपमा समयका हिसाबले र भेटघाट गर्न सक्ने हिसाबले, उपलब्धताको हिसाबले र कुनै कुनै ब्याजमा उपलब्ध नभएको खण्डमा हामीले प्रवासमा रहेकाहरूलाई पनि एउटा समन्वयको जिम्मेवारी दिने कार्यविभाजनमा राख्ने गरी आजको कार्यक्रम मार्फत त्यो प्रस्तावलाई, त्यो निर्णयलाई यहाँहरूका बिचमा जानकारी गराउने पनि प्रयत्न गरिरहेको छु। मैले यस अगाडि पनि निवेदन गरिसकेको छु। 2027 सालमा करिब 61 जना विद्यार्थी कक्षा 4, 5, 6 र 7 मा गरेर 61 जना विद्यार्थीहरूबाट यो विद्यालयको प्रारम्भिक पठन पाठन आरम्भ भएको इतिहास छ। र त्यसै बमोजिम हामीले 27 सालबाट नै पूर्व विद्यार्थीहरूलाई जुनसुकै तहबाट पनि, खास गरी ब्याजका हिसाबले, वर्षका हिसाबले, किनभने सबै विद्यार्थीले एसएलसी कक्षा 12 उत्तीर्ण गर्ने सौभाग्य प्राप्त भएन होला, बसाइसराई अन्य घरायसी कारणबाट ड्रप आउट हुने अथवा अन्यत्र गएर पढ्ने अवसर पनि बन्यो होला। त्यस हिसाबमा जुनसुकै तहभन्दा पनि विद्यालयमा भर्ना गरेका आधारमा, अध्ययन गरेका आधारमा सबै सबै तहबाट गुज्रने विद्यार्थीहरूलाई पूर्व विद्यार्थीको संज्ञामा त्यो नामबाट यहाँ बाँध्ने, यो जोडिने एउटा परिवार बनाउने जमर्को गरेको कुरा पनि म निवेदन गर्न चाहन्छु। र यहाँहरूका बिचमा खास गरी ब्याजका हिसाबले सहजीकरण गर्नका लागि यो अभियानमा, यो उत्सवमा एउटा समन्वयको अत्यन्त उत्साहजनक सहायता सहयोगका लागि हामीले प्रस्ताव गरेका छौँ। 2027 सालमा त्यो ब्याजको आफ्ना साथीहरूको एउटा सहजीकरण र समन्वय यो अभियानमा सहयोग जुटाउनका लागि मेरा पनि अग्रज हुनुहुन्छ, शिक्षा क्षेत्रबाट निवर्तमान आदरणीय पूर्व शिक्षक जनकप्रसाद भट्टराईलाई एउटा समन्वयको एउटा फोकल पर्सन तोक्ने निर्णय भएको छ। आदरणीय जनकप्रसाद भट्टराई सरले आफ्नो 27 सालको प्रारम्भिक ब्याजका आफ्ना साथीहरूलाई यो अभियानमा समन्वय गरिदिनु हुनेछ। यहाँहरूलाई पत्राचार पनि हुनेछ, पत्र आउने क्रममा छ, यहाँहरूको घरमा यो जानकारीको पत्र प्राप्त हुनेछ। र मैले अहिले यो सञ्चार माध्यमबाट पनि यहाँहरूलाई छिटो छरितोको लागि मैले जानकारी गराएको छु। आदरणीय जनक सरले 27 सालको फोकल पर्सनको रूपमा समन्वय गरिदिनु हुनेछ। त्यस्तै गरी 28 सालको फोकल पर्सनको रूपमा त्यो ब्याजका विद्यार्थीहरूलाई समन्वय गर्नका लागि मेरा आदरणीय गुरु मुन्सीप्रसाद चौधरीलाई हामीले सहजीकरणका लागि अनुरोध गरेका छौँ। निश्चय नै उहाँबाट त्यही प्रकारको भूमिका निर्वाह हुनेछ 28 सालको ब्याजको लागि। त्यस्तै गरी 29 सालको ब्याजका लागि नारायणप्रसाद घिमिरे दाजुलाई, जो समाजसेवी हुनुहुन्छ, उद्योगी हुनुहुन्छ, उहाँलाई चाहिँ त्यो ब्याजको फोकल पर्सनको रूपमा हामीले निर्णय गरेका छौँ सहयोगको लागि, समन्वयको लागि। त्यस्तै गरी 30 सालको लागि टाँडी क्याम्पसमा भर्खरै 60 वर्षको उमेर हदका कारण प्राध्यापनबाट निवर्तमान हुनुभएका हाम्रा आदरणीय गुरु प्राध्यापक अम्बिका प्रसाद दुलाल सरलाई आफ्नो ब्याजको समन्वय गर्ने गरी फोकल पर्सन तोक्ने गरी एउटा जिम्मेवारी, एउटा सहयोगको लागि अनुरोध गर्ने निर्णय भएको छ। त्यस्तै गरी 2031 का लागि ऋषभदेव भट्टराई, जो प्रहरीका पूर्व आइजिपी पनि हुनुहुन्छ, अत्यन्त राष्ट्रिय पहिचान प्राप्त व्यक्तित्व हुनुहुन्छ, ऋषभदेव भट्टराईलाई आफ्नो 31 सालको ब्याजलाई समन्वय गर्ने गरी फोकल पर्सनको रूपमा हामीले अनुरोध गरेका छौँ। त्यस्तै गरी 32 सालको लागि स्वास्थ्य क्षेत्र निजामती क्षेत्रबाट निवर्तमान अहिले भर्खरै निवृत्तिवरण हुनुभएका रत्ननगर निवासी प्रकाश चौधरीज्यूलाई अनुरोध गर्ने निर्णय भएको छ। त्यस्तै गरी 33 सालको ब्याजको लागि नेपाल माध्यमिक विद्यालयबाट भर्खरै निवर्तमान हुनुभएका भीमोदयका पूर्व विद्यार्थी समाजसेवी शिक्षाविद बलराम दङ्गालज्यूलाई अनुरोध गर्ने, फोकल पर्सनको रूपमा समन्वय गर्न अनुरोध गर्ने निर्णय भएको छ। त्यस्तै 34 सालको ब्याजको लागि अहिले पनि निजामती सेवामा हुनुहुन्छ, अधिकृत स्तरको एउटा कर्मचारी राष्ट्र सेवक हुनुहुन्छ हरिहर शर्मा तिवारीज्यूलाई अनुरोध गर्ने यो समन्वयका लागि भन्ने जानकारी गराउन चाहन्छु। त्यसै अनुसार निर्णय भएको छ। त्यस्तै गरी 35 सालको लागि पत्रकार कलम चलाउने चौथो अङ्गमा क्रियाशील जनकराज अर्यालज्यूलाई फोकल पर्सनको जिम्मेवारी दिने एउटा अनुरोध गर्ने निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 36 सालको फोकल पर्सनको रूपमा राजनीतिज्ञ समाजसेवी आदरणीय फणिन्द्र बहादुर छेत्री केसीज्यूलाई चाहिँ अनुरोध गर्ने निर्णय भएको कुरा म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 37 सालको फोकल पर्सनको लागि यति बेला व्यवसायी समाजसेवी भूमिका विद्यालय व्यवस्थापन समितिमा पनि हुनुहुन्छ लक्ष्मीप्रसाद धितालज्यूलाई फोकल पर्सनको जिम्मेवारी दिने गरी निर्णय भएको कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 38 सालका निमित्त बद्री प्रसाद मिश्र जो यति बेला उद्योगी व्यवसायीका रूपमा पनि अगाडि हुनुहुन्छ, उहाँलाई अनुरोध गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। सोही अनुसार आफ्नो ब्याजलाई समन्वय गरिदिनुहुनेछ। 39 सालको ब्याजको लागि राष्ट्रिय आधारभूत विद्यालय पिपरियाका प्रधानाध्यापक रूपमा हुनुहुन्छ अहिले वासुदेव आचार्यज्यूलाई फोकल पर्सनका रूपमा अनुरोध गर्ने निर्णय भएको छ। सोही अनुसार समन्वयको लागि अभ्यास गरिदिन हामी अनुरोध गर्न चाहन्छौँ। यस्तै गरी 40 सालको ब्याजलाई फोकल पर्सनको रूपमा समन्वय गरिदिनका लागि कालिका 3 स्थित जितेन्द्र कुमार चौधरीज्यूलाई अनुरोध गर्ने निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 41 सालको ब्याजको लागि रत्ननगर निवासी विद्यालयका पूर्व विद्यार्थीको मञ्चमा समेत निर्णय नेतृत्व गरिसक्नुभएका प्रेम कुमार चौधरीज्यूलाई अनुरोध गर्ने निर्णय भएको छ। उहाँलाई जानकारी गराउन चाहन्छु यसै कार्यक्रम मार्फत, यो फेसबुक लाइभ मार्फत भर्चुअली। त्यस्तै गरी हाम्रो इतिहासमा 42 साल चाहिँ पहिलो ब्याच, प्रथम एसएलसी ब्याचको रूपमा रहेको छ। हामीले साबिक पदमपुरका निवर्तमान भन्नु पर्यो उपाध्यक्ष, त्यस पछाडि कालिका नगरपालिका भइसकेपछि कालिका 3 को वडा अध्यक्ष राजनैतिक व्यक्तित्व टीकाराज रिजालज्यूलाई 42 सालको ब्याजको समन्वयको फोकल पर्सनका रूपमा एउटा अनुरोध गर्ने र जानकारी गराउने निर्णय भएको कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 43 सालको ब्याजबाट आदरणीय हाम्रा अग्रज जो शिक्षा सेवाबाट निवर्तमान हुनुहुन्छ टेकप्रसाद पौडेलज्यूलाई अनुरोध गर्ने निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 44 सालको ब्याजमा हाल प्रवासमा हुनुहुन्छ, अत्यन्त आफूलाई विद्यालयप्रति मोह सद्भाव देखाउने त्यहाँ प्रवासमा रहेर आदरणीय मोहन न्युरे शर्माज्यूलाई अनुरोध गर्ने निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 45 सालको लागि शिक्षा क्षेत्रमा क्रियाशील शिक्षक हुनुहुन्छ, कार्य शिक्षक कालिका 2 निवासी हेमराज पौडेलजीलाई फोकल पर्सनको रूपमा अनुरोध गर्ने यहाँले आफ्नो ब्याजको साथीहरूलाई अनुरोध गर्नुहुनेछ। त्यस्तै गरी 46 सालको ब्याजका निमित्त माण्डवी कुमारी महतो जो अहिले शिक्षा क्षेत्रमा क्रियाशील रहनुभएको छ, उहाँलाई आफ्नो ब्याजका साथीहरूलाई समन्वय गरिदिन अनुरोध गर्ने निर्णय भएको छ। त्यस्तै गरी 47 सालका निमित्त कालिका 3 निवासी आदरणीय हिरामणि पोखरेलज्यूलाई आफ्नो क्लासमेटहरूको समन्वय गरिदिने फोकल पर्सनको जिम्मेवारी दिने जानकारी गराउने निर्णय भएको कुरा अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 48 सालका निमित्त हाल प्रवासमा हुनुहुन्छ मित्र अनन्य मित्र प्रकाश चन्द्र भट्टराई जो अमेरिकामा हुनुहुन्छ यति बेला, उहाँलाई यसको लागि अनुरोध गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 49 ब्याजका लागि दण्डपाणी दण्डी प्रसाद आचार्य जसको निकनेम नारायण आचार्य रहेको छ, उहाँलाई 49 सालको चाहिँ ब्याजलाई समन्वय गर्ने फोकल पर्सनको जिम्मेवारीका लागि अनुरोध भएको छ, जानकारी गराउन चाहे। त्यस्तै गरी 50 सालका निमित्त डाक्टर विष्णु प्रसाद भट्टराई जो अहिले त्रिभुवन विश्वविद्यालयमा वनस्पति शास्त्रमा प्राध्यापनरत हुनुहुन्छ, उहाँलाई अनुरोध गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु।
त्यस्तै गरी 51 ब्याचका निमित्त जो अहिले निजी आवासीय संस्थागत विद्यालयमा एउटा गणित शिक्षकको रूपमा क्रियाशील हुनुहुन्छ विक्रम प्रसाद चौतरियाजीलाई त्यसको समन्वय गर्ने 2051 सालको समन्वय गर्ने फोकल पर्सनको अनुरोध गर्ने निर्णयको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 52 सालको निमित्त बाबुराम अधिकारी जो कालिका 5 निवासी हुनुहुन्छ, ओम साइरा मेडिकल टाँडीमा कार्यरत हुनुहुन्छ, उहाँलाई 52 सालको समन्वय गर्ने। त्यस्तै गरी 53 सालको लागि हाम्रा अनन्य मित्र पोष्टराज अर्यालज्यूलाई फोकल पर्सनको जिम्मेवारी निर्वाह गर्ने गरी अनुरोध भएको छ। त्यसै गरी 54 सालको लागि रत्ननगर स्थित जो अहिले ब्याङ्क वित्तीय संस्थामा कार्यशील हुनुहुन्छ हाम्रो अनुज कृष्ण वनलाई चाहिँ अनुरोध गर्ने भन्ने निर्णय भएको कुरा म जानकारी गराउन चाहन्छु। हाल उहाँ रत्ननगर बसोबास गर्नुहुन्छ। त्यस्तै गरी 55 सालको लागि षडानन्द आचार्यलाई आफ्नो ब्याजको साथीहरूको समन्वय गरिदिन अनुरोध गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 55 साल ब्याजको निमित्त जो अहिले मेडिकल व्यवसायी, फार्मेसी व्यवसायमा एउटा सफल हुनुहुन्छ धर्मेन्द्र वनलाई अनुरोध गर्ने भन्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। उहाँलाई यो कुरा भर्चुअली जानकारी गराउन चाहे। त्यस्तै गरी 57 सालको लागि जो पत्रकार एउटा अगुवा पत्रकारको रूपमा क्रियाशील हुनुहुन्छ भाइ सन्त कुमार चौधरीजीलाई फोकल पर्सनको रूपमा समन्वय गरिदिन अनुरोध गर्ने जानकारी गराउन चाहन्छु। त्यस्तै 58 सालको लागि जो प्राध्यापनमा अहिले हुनुहुन्छ बलराम घिमिरे सरलाई मैले अनुरोध र जानकारी गराउन चाहेँ। त्यस्तै 59 सालको लागि अहिले व्यवसायको रूपमा समाज सेवामा अग्रसर युवा व्यवसायी, खास गरी रियल इस्टेटमा आफूलाई लागि पार्नुभएको छ बुद्धिसागर लामिछाने भाइलाई यसका लागि अनुरोध गर्ने निर्णय भएको छ। त्यस्तै गरी 2060 सालका निमित्त बालकृष्ण खनाल भाइलाई फोकल पर्सनका रूपमा अनुरोध गर्ने जानकारी गराउने निर्णय भएको छ। त्यस्तै गरी 61 सालका निमित्त युवा राजनीतिज्ञ समाजसेवी झलकराज भट्टलाई अनुरोध गर्ने जानकारी गराउने निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 62 ब्याचका निमित्त अमित बास्तोला भाइलाई, उहाँ मेरो विद्यार्थी पनि हुनुहुन्छ, उहाँलाई आफ्नो ब्याजमेट्सलाई क्लासमेटलाई समन्वय गरिदिनका लागि अनुरोध गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 63 ब्याचका निमित्त आनन्द थापा जो अहिले शिक्षण पेसामा रहनुभएको छ, मेरा विद्यार्थी पनि हुनुहुन्छ, आनन्द थापा भाइलाई अनुरोध गर्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 64 ब्याचका निमित्त इन्जिनियर केशव चालिसे भाइलाई आफ्नो ब्याचको समन्वय गरिदिनका लागि फोकल पर्सनका रूपमा तोक्ने जानकारी गराउने निर्णय भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 65 ब्याचका निमित्त अहिले खास गरी यो सयपत्री फुल अभियान खास गरी कालिका नगरमा एउटा हङकङसम्म फुल निर्यात गर्ने एउटा अभियन्ताको रूपमा सफल व्यवसायका निमित्त युवा व्यवसायका रूपमा उदाउँदो व्यक्तित्व गोविन्द बास्तोलालाई यो जिम्मेवारी दिने अनुरोध गर्ने भन्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 66 ब्याचका निमित्त शिक्षण पेसामा रहने शिव राउत जो द्वारिकादास माविमा एउटा स्थायी शिक्षकको भूमिकामा हुनुहुन्छ, उहाँ शिव राउत पूर्व विद्यार्थी हाम्रा विद्यार्थीलाई अनुरोध गर्ने जानकारी गराउने निर्णय भएको छ। त्यस्तै गरी 67 ब्याचका निमित्त भरत घिमिरे भाइलाई पूर्व विद्यार्थीलाई आफ्नो ब्याचको समन्वय गर्ने फोकल पर्सनका रूपमा जानकारी गराउने जिम्मेवारी दिने भन्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 68 ब्याचका लागि तिलक धिताल भाइलाई जो कालिका 2 का हुनुहुन्छ उहाँलाई आफ्नो ब्याजमेट्समा समन्वय गरिदिन अनुरोध गर्ने जानकारी भएको छ। त्यस्तै गरी 69 ब्याचका निमित्त सुभाष ढकाल पत्रकार भाइलाई अनुरोध गर्ने जानकारी गराउने भन्ने निर्णय भएको छ। त्यस्तै गरी 70 का लागि मेडिकल व्यवसायी फार्मेसी व्यवसायी साकार थापा भाइलाई अनुरोध गर्ने निर्णय भएको छ। सोही अनुसार यो जिम्मेवारी निर्वाह गरिदिन अनुरोध गर्ने जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 71 ब्याचको लागि युवा विद्यार्थी तरुण भाइ प्रेमप्रसाद भट्टराईलाई अनुरोध गर्ने जानकारी गराउने निर्णय भएको छ। भाइलाई यसै मार्फत म जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 72 का लागि कमल मिश्र जो युवा राजनीतिज्ञ हुनुहुन्छ, नेपाल विद्यार्थी सङ्घको राजनीति गर्नुहुन्छ, उहाँलाई यो जिम्मेवारी दिने भन्ने जानकारी गराउने भन्ने निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 73 ब्याचको लागि अमित कणेल जो अहिले अस्ट्रेलिया प्रवासमा हुनुहुन्छ उहाँलाई अनुरोध गर्ने, यो समन्वयको जिम्मेवारी दिने जानकारी गराउने निर्णय भएको जानकारी गराउन चाहन्छु। 74 ब्याचको लागि विजयपुरी जो जेएनदार विद्यार्थी हुनुहुन्छ उहाँलाई अनुरोध गर्ने जानकारी गराउने निर्णय भएको छ। विजयपुरी भाइलाई अनुरोध गर्न चाहन्छु। त्यस्तै गरी 75 ब्याचको लागि अहिले विशेष गरी कृषि EFU agriculture and forest university रामपुरलाई अध्ययनरत गर्ने जेएनदार विद्यार्थी ईश्वर श्रेष्ठ भाइलाई अनुरोध गर्ने भन्ने भएको छ। त्यही अनुसार समन्वयको लागि अनुरोध गर्न चाहन्छु, जानकारी गराउन चाहन्छु। 76 ब्याचको लागि बहिनी रश्मि कणेल जो अहिले लमजुङमा कृषि स्नातक अध्ययन गरिरहनु भएको छ, उहाँ बहिनीलाई अनुरोध गर्ने जानकारी गराउने भन्ने निर्णय भएको कुरा जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 77 ब्याचको लागि इन्जिना कोइराला कालिका 3 को बहिनी हुनुहुन्छ, शिक्षण सेवामा हुनुहुन्छ, उहाँ बहिनीलाई अनुरोध गर्ने भन्ने निर्णय भएको छ। यसै कार्यक्रम मार्फत म जानकारी गराउन चाहन्छु। त्यस्तै 78 ब्याचको लागि जो अहिले पढिरहनु भएको छ, मलाई लाग्छ 12 क्लास अध्ययनरत बहिनी हुनुहुन्छ आशिका नेपाल बहिनीलाई आफ्नो ब्याचमा समन्वय गर्ने जिम्मेवारी दिने अनुरोध गर्ने निर्णय भएको जानकारी गराउन चाहन्छु। त्यस्तै गरी 79 ब्याचका निमित्त पवन पौडेल भाइलाई जो अहिले भीमोदयमै अध्ययन गरिरहनु भएको छ सम्भवतः, उहाँलाई आफ्नो ब्याचको आफ्ना साथीहरूको समन्वय गरिदिनका लागि अनुरोध गर्ने जानकारी गराउने भन्ने समन्वय समितिको निर्णय भएको हुँदा मैले यो कार्यक्रम मार्फत विशेष गरी आजको यो पवित्र चाड पवित्र दिनको सन्दर्भमा भर्चुअली साथी भेट हुने साथीहरूका बिचमा यो कार्यक्रमको सञ्चार गर्नलाई एउटा मुहूर्त, असल मुहूर्त बन्न सक्छ। यो कार्यक्रममा सुन्न असमर्थ रहनुभएकाहरूलाई पनि यो कार्यक्रममा सहभागी हुने साथीहरूले, श्रोताहरूले, सहयोगी मनहरूले उहाँहरूलाई पनि भनिदिन पुर्याइदिनका लागि अनुरोध गर्न चाहन्छु। मैले अगाडि निवेदन गरिसकेको छु। यहाँहरूलाई यो जिम्मेवारीका निमित्त स्कुलले, विद्यालयले पत्र प्रेषित गरिरहेको छ, पत्र पुग्ने क्रममा रहेको छ। चाडबाडको बिचमा भएका कारण एकाध दिन पुग्नका लागि समय लाग्न सक्छ, तर मूल समारोह समिति, सचिवालय र उपसमिति मार्फत यहाँहरूलाई यो समन्वयको जुन अनुरोध आग्रह भएको छ, भर्चुअली यहाँहरूका बिचमा यो कार्यक्रम मार्फत मैले जानकारी गराएँ। हामी सबै समान छौँ। यो विद्यालयका निमित्त सानो सहयोग पनि ठुलो सहयोग हुनेछ। आफ्ना गच्छे अनुसार धन हुनेले धनले, मन हुनेले मनले, जहाँ जे गरेर हुन्छ आफूले नसके अनुरोध गरेर आफ्ना शुभचिन्तकहरूलाई, सहयोगीहरूलाई कालिका भित्र कालिका बाहिर जहाँसुकै विश्वका कुनाबाट एउटा उदार मनहरूलाई, उद्योगीहरूलाई, व्यवसायीहरूलाई, चन्दादाताहरूलाई, च्यारिटी अर्गनाइजेसनहरूलाई, शुभेच्छुकहरूलाई, अगुवाहरूलाई, अभियन्ताहरूलाई हाम्रो विद्यालय, हामीले पढेको विद्यालय यति सहयोग गरिदिनुहोस्। तपाईँ प्रवासमा भए तपाईँका रुम पार्टनर हुनुहोला, तपाईँले काम गर्ने ठाउँमा नेपाल भूगोलबाट हुनुहुने साथीहरू, अन्यत्र भूगोलका साथीहरूलाई पनि पक्कै पनि मित्र बनाउनु भएको छ। विदेशी मित्रहरूलाई पनि $1 $2 सहयोग गर्न अनुरोध गरेर घैला भर्ने काम, यो सिप उभाउने काममा चाहिँ यहाँहरू सबै लाग्नुहुनेछ र त्यसले यो हाम्रो अभियान बलियो हुनेछ, सार्थक हुनेछ, प्रभावकारी हुनेछ। र मैले अघि नै भने अन्यत्र भूगोललाई समेत एउटा सन्देश दिन सक्ने गरी यहाँको एकता, यहाँको सद्भाव, यहाँको एउटा उच्च समर्पण भाव एउटा प्रदर्शन हुने गरी भौतिक रूपमा नसके पनि, सम्भव नभए पनि यहाँहरूले जहाँसुकै जुनसुकै कुनाबाट पक्कै पनि यो अभियानमा सहयोग पुर्याउनु हुनेछ। आफ्ना ब्याचका, मैले अघि नै भने एउटा जिम्मेवारीका हिसाबले फोकल पर्सन तोक्नै पर्ने भएका कारणले सहजीकरण हुन सम्भव हुन्छ भन्ने हिसाबले अघि मैले 53 जना व्यक्तिहरूलाई एउटा अनुरोध गर्ने निर्णय मात्र गरेको। यो कुनै अभिमान प्राप्त हुने पद होइन, यो क्रियाशीलताका लागि, फेसिलेसनको लागि हामीले एउटा बिन्ती बिसाएको, अनुरोध गरेको। थुप्रै यहाँ नाम नहुने साथीहरू पनि योभन्दा अगाडि कुद्न सक्नुहुन्छ, दौडन सक्नुहुन्छ, सहयोग गर्न सक्नुहुन्छ।
मेरो चाहिँ जिम्मेवारी होइन, म चाहिँ फोकल पर्सन परिन भइन, यसरी अर्थ नलाउनु होला, नलगाइदिनु होला। जिम्मेवारीका हिसाबले, सहजीकरणका हिसाबले एउटा छलफलबाट एउटा निचोडको रूपमा आएको मात्र हो। हाम्रा निमित्त, विद्यालयका निमित्त सबै पूर्व विद्यार्थीहरू, अग्रज पूर्व विद्यार्थीहरू, हाम्रा भाइहरू, अनुजहरू, बहिनीहरू सबै सबै समान हुनुहुन्छ। सबैको सहयोग विद्यालयका निमित्त बराबर मूल्यको रहनेछ, उत्तिकै मूल्यको रहनेछ। र मूल समारोह समितिले खास गरी आर्थिक सहयोग गर्नका लागि केही सम्मानका क्राइटेरियाहरू, विधाहरू पनि बनाएको छ। सबै विधाहरूलाई स्मारिकामा हामीले लिएर आउनेछौँ र पनि एउटा चन्दा अभियानलाई आकर्षण बनाउनका निमित्त र चन्दा अनुसार चाहिँ केही मान सम्मानका कार्यक्रमहरू पनि गर्ने भएका कारण उत्प्रेरणाको कार्यक्रम भन्न चाहन्छु। अझ मान सम्मान भन्दा पनि उहाँहरूको लगानीलाई, उहाँहरूको मनलाई अझै ऊर्जा भर्ने आगामी अन्य कार्यक्रमहरूमा पनि उहाँहरूबाट सहयोग जुट्न सकोस्, एउटा अभिप्रेरणा प्रदान गर्ने हिसाबले केही कार्य विभाजन अथवा सम्मानका क्राइटेरियाहरू बनेका छन्। म अनुरोध गर्न चाहन्छु, सबै 1000 पनि, 500 पनि, $1 पनि विद्यालयका निमित्त सानो हुने छैन। तर पनि कार्यक्रमका रूपमा केही डाइभर्सिफिकेसन गर्नै पर्ने बाध्यता भएका कारणले रकमका आधारमा केही सम्मानमा विविधता भने कार्यक्रमले बनाएको छ। त्यसलाई असमानता, विभेदका प्रतीकका रूपमा लिनु हुने छैन, लिन हुँदैन पनि। र एउटा प्रेरणात्मक एउटा बाटो मात्र बनाएको भन्ने अर्थमा बुझिदिन हुनका लागि र उदार मनहरूलाई थप उदार हुनलाई यसो गरिएको भन्ने अर्थमा मात्र लिनका लागि मैले पहिल्यै अनुरोध गर्न चाहन्छु। हाम्रो स्वर्ण स्तम्भमा, स्वर्ण वाटिकामा, स्मारिकामा र उद्घाटन समारोहमा पनि विभिन्न किसिमका सम्मानहरू, झाँकीहरूका बीचमा विभिन्न दोसल्ला उडाउने, हात्ती चढाउने लगायतका थुप्रै सम्मानका कार्यक्रमहरू पनि बनेको छ। त्यो सबै फेरिस्ता अहिले मैले यो कार्यक्रम मार्फत वाचन गर्न चाहिनँ, त्यो आवश्यक पनि ठानिनँ। तर एउटा अनुरोध के भन्न चाहन्छु भने स्वर्ण स्तम्भ जो ठुलो स्तम्भ बन्दैछ र त्यसमा एउटा डिजिटल लेखन कार्य जुन शिलालेख भनेर हामी भन्छौँ, स्तम्भ लेख भनेर हामी भन्छौँ, त्यसमा 10,001 रुपियाँबाट चाहिँ स्तम्भ लेखमा नाम लेख्ने गरी कार्यक्रमको एउटा ढाँचा प्रारूप बनेको छ। र हामी अनुरोध गर्न चाहन्छौँ कम्तीमा सक्षम व्यक्तिहरूले 8,000 दिने, 9,000 दिने मनलाई 1-2 हजार थपेर 10,000 पुर्याइदिने र स्तम्भमा आफ्नो नाम एउटा अभिलेखीकरण गर्ने जुन एउटा फर्म्याट बनेको छ मूल समारोह समिति र सचिवालयको आर्थिक समितिको, त्यसलाई अन्यथा नलिकन कम्तीमा 10,001 रुपियाँबाट चाहिँ आफ्नो स्तम्भ लेखनको पुण्य कार्यलाई एउटा न्यूनतम आधार बनाइदिनु भयो भने, बनाउन सक्नुभयो भने अझै विद्यालय आभारी हुनेछ, यो विद्यालय थप मद्दत पुग्नेछ। यहाँहरूको पनि प्रतिष्ठा, सम्मान, लगानी, दान अनन्तसम्म अभिलेखित रहनेछ। यो एउटा छोटो अनुरोध गर्दै, तर यसको अर्थ यो होइन कि तपाईँहरूले त्योभन्दा कम दिनु हुँदैन, कम दानको कुनै मूल्य रहँदैन। यो यसरी मैले कसैलाई पनि निरुत्साहन गर्न खोजेको छैन। खालि एउटा कार्यक्रमको ढाँचा त्यस अनुसार बनेको हुँदा न्यूनतम त्यहाँसम्म एउटा मनलाई, कार्यक्रमलाई कम्तीमा परिष्कृत गरेर एउटा सूचना पाइएन, हामीलाई पनि जानकारी भएन, कम्तीमा त्यति मैले पनि दिने थिएँ, मेरो पनि मन हुने थियो भन्ने हिसाबको कुनै पश्चातापको भावना, जानकारी नपाएको कुरा कहीँ कतै व्याख्या अपव्याख्या हुन नसकोस् भनेर मात्रै तपाईँहरूलाई मैले अनुरोध गर्न चाहेको। फेरि पनि अनुरोध गर्न चाहन्छु, सकिन्छ आफूले नसकेको ठाउँमा आफूले भनेर मान्नेहरूलाई, शुभचिन्तकहरूलाई, शुभेच्छुकहरूलाई, स्वदेशीलाई, विदेशीलाई, चन्दादातालाई यो अभियानमा जोडिदिएर, आफू जोडिएर हर तरहबाट सहयोग सद्भाव बनाउनका लागि यहाँहरूको हृदयदेखि नै एउटा क्रियाशीलता बन्नेछ, रहनेछ भन्ने अनुरोध गर्दै म अब कार्यक्रमको उत्तरार्धमा आइसकेको छु। कार्यक्रमलाई बिट मार्नु अगाडि यो छोटो समयमा सबै कुराहरू यहाँहरूका बिचमा राख्न असमर्थ रहेको हुँदा र पनि यो विशेष गरी प्रस्तावित प्रोजेक्टहरू मैले फेरि पनि निवेदन गरेको छु। जुन कम्पाउन्ड वाल बनाउने कुरा, दुईवटा गेट, स्वर्ण गेट सहित दुईवटा गेट निर्माण गर्ने कुरा, स्वर्ण स्तम्भ र त्यसको दायाँ बायाँ दुईवटा बाटिकाहरू निर्माण गर्ने, साइकल स्ट्यान्ड र मोजाक ओछ्याउने लगायतका जुन प्रस्तावित कार्यक्रमहरू छन्, खर्चका कार्यक्रमहरू छन्, जसले ठुलो भोल्युममा आर्थिक बजेटको माग गर्दछ, त्यसको सम्पन्नताका निमित्त र हजारौँको सङ्ख्यामा हामीहरूले सहयोग बनाउन सकियो, जुटाउन सकियो भने तपाईँ हाम्रा प्रयासबाट यी सबै चिजहरू, यो 80-85 लाखको जुन प्रोजेक्ट छ यसलाई सम्पन्न गर्नका लागि र केही अक्षय कोषहरू पनि थप विद्यालयका आन्तरिक सुशासन र शैक्षिक गुणस्तरका कार्यक्रम सञ्चालन गर्ने कोष समेत निर्माण हुने गरी तपाईँ हामी सबै कोही नछुट्ने गरी, म छुटे कि भन्ने नपर्ने गरी यो सो अभियानमा स्वतःस्फूर्त रूपबाट जोडिदिनका लागि र विद्यालयको एउटा सदस्य, एउटा परिवारका रूपमा हामी सबै यो पुण्य चाडमा, यो महोत्सवमा, यो महाअभियानमा एकाकार हुनेछौँ, जोडिनेछौँ। म्यासेन्जर मार्फत, अन्य कार्यक्रम मार्फत, सञ्चार मार्फत प्रत्यक्ष अप्रत्यक्ष सम्पर्कमा रहनेछौँ, सम्पर्कमा जोडिदिनेछौँ। र अर्को अनुरोध पनि गर्न चाहन्छु, खास गरी फोकल पर्सन तोकिनुभएका जिम्मेवारीका लागि आग्रह भएका व्यक्तित्वहरूलाई आफ्ना ब्याचका सबै साथीहरू, क्लासमेटहरूको नाम याद भएन, स्मरण भएन भने हामीसँग अभिलेख छ, मसँग समन्वय गर्नुभयो भने पनि म नाम यहाँहरूलाई टिपाउन मद्दत पुर्याउनेछु, विद्यालयले पनि मद्दत गर्नेछ। सञ्जालबाट पनि ती नामहरू हामी डिजिटली पनि उपलब्ध गराउनेछौँ, प्रकाशन गरिदिनेछौँ र ती आफ्ना क्लासमेटहरूका सूची, नामावली यहाँहरूले प्राप्त गर्नुहुनेछ, हामी त्यसमा सहयोग गर्नेछौँ। उहाँहरूको सम्पर्क नम्बर पत्ता लगाउने, उहाँहरूका म्यासेन्जर प्रोफाइलहरू विद्यालयको यो अभियानमा जोडिदिने, हामी फेरि पनि पूर्व विद्यार्थीको नामबाट एउटा पेज डेभलप गरेर यहाँहरूका बिचमा विधिवत रूपबाट जोडिनेछौँ र निरन्तर आगामी पौष 13 गतेसम्म यहाँहरू यही समुदाय, यही समाजका नामले, यही परिवारका नामले सम्पर्कमा रहनेछौँ, सम्पर्क बनाउने प्रयास गरिरहनेछौँ, त्यो अभ्यासमा लागिरहनेछौँ। यिनै कुरा निवेदन गर्दै पर्वहरूको अवसरमा छौँ। अघि नै मैले निवेदन गरिसकेँ, आज लक्ष्मी पूजा, यमपञ्चकको दोस्रो तेस्रो दिन, यसपछि पनि छठ लगायत नेपाल सम्बत र अन्य पर्वहरू क्रमशः आउने क्रममा छन्। सबै सबै पर्वहरूको सङ्घारमा स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने, सुनिरहनुभएका र सुन्न असमर्थ रहनुभएका सबै सबै भीमोदयका सारा परिवारका सदस्यहरूलाई, शुभेच्छुकहरूलाई, शुभचिन्तकहरूलाई, सहयोगी मनहरूलाई सद्भाव देखाउने राख्ने सबै सबैलाई यहाँहरूको सुस्वास्थ्य, दीर्घायु, उन्नति प्रगतिको कामना गर्दै अहिलेलाई यो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। हामी सबैको जय होस्, जय भीमोदय। धन्यवाद।